ल फेरि नमस्कार है सबैजनालाई र सबैलाई स्वागत छ हाम्रो अब म्याथ क्लासमा। म्याथमा हामीले अल्जेब्रा युनिट पढ्दैछौँ र अल्जेब्रा युनिटमा हामीले के गर्यौँ त, अल्जेब्रामा च्याप्टर के के छ त, 6, 7, 8, 9 चारवटा च्याप्टर छ। त्यो चारवटा च्याप्टरमा हामीले 6 सकायो। 6 अलि लामो च्याप्टर थियो हैन, सिक्वेन्स र सिरिजको यसमा धेरै कुरा पढ्नुपर्ने भएकोले धेरै नै टाइम लाग्यो। र अब जुन हाम्रो यो 7, 8 र 9 जुन छ नि, अलि सानो सानो च्याप्टर छ र छिटै सक्ने भएको हुनाले अलि वर्ड प्रब्लम वालामा मात्रै अलि टाइम लाग्छ, दुईवटा तिनवटा क्लास लाग्न सक्छ, नत्र अरू सबै सानै च्याप्टर भएको हुनाले र छिटै सक्ने भएको हुनाले पहिला हामीलाई यसलाई नै टार्गेट दियो, किनकि एउटा युनिट सकेपछि हाम्रो टेस्टहरू सुरु गर्नुपर्ने हुन्छ। त्यसैले मैले के गरेँ त, यो हामी के गर्यौँ त, यसले यो अहिले च्याप्टर 7 क्वाड्रिक इक्वेसन भन्ने च्याप्टर हामीले के गर्यौँ त, सुरु गर्यौँ। ल अब हेरौँ त, तपाईँहरूलाई पनि थाहा छ होला कि क्वाड्रिक इक्वेसन भनेको कस्तो इक्वेसन हो। यो क्वाड्रिक इक्वेसन त हामी फ्याक्टराइज पनि 9 मा पढ्यौँ र पावर 2 वाला एउटा भेरिएबल, सेकेन्ड डिग्रीमा एउटा भेरिएबल वाला इक्वेसनहरू जति 8 मा पढाइ हुन्छ, 6 मा पढाइ हुन्छ, सबै के हो त, क्वाड्रिक इक्वेसन नै हो। त पहिला हामी के गरौँ त, यसमा अब बुझाउँदा धेरै कुरा बुझाउनु पर्ने हुन्छ र मैले धेरै थ्योरीतिर नगइकन यसमा हामीलाई के के चाहिन्छ त त्यतातिर मात्रै म के गर्छु त आज फोकस गर्छु। र हेरौँ, सबभन्दा पहिला हामीले के बुझौँ त कि यो क्वाड्रिक इक्वेसन भनेको के हो र क्वाड्रिक इक्वेसनमा पनि यो इक्वेसन भनेको के हो भन्ने कुरा हामीले के गरौँ त, डिल गरौँ। ल ल एकजनाले मलाई भनौँ त, एकजनाले मलाई के भन्नुहोस् भने, यसमा इम्पोर्ट भइसकेको छ, पहिला पढौँ न। ल एकजनाले मलाई के भन्नुहोस् त, तपाईँहरूले त क्वाड्रिक इक्वेसन पढिसक्नु भएको छ र इक्जाममा एक मार्क्स पनि सोधिदिने गर्छ। त पहिला भनौँ त मलाई यो क्वाड्रिक इक्वेसन भनेको के हो त?
The equation having maximum degree 2.
अरू? ल भनौँ त यो क्वाड्रिक इक्वेसन भनेको के हो? ल एकजनाले भन्यो म्याक्सिमम डिग्री 2 छ भने त्यसलाई क्वाड्रिक इक्वेसन भन्ने। अरू कसैले बोलौँ है, बोलौँ। को को छ त? प्रीति, खुसबु छ कि छैन?
Sir, the equation in form of a square ax square plus bx plus c equal to 0.
ठिक छ। अरू कसैले भनौँ त?
Sir, the equation whose degree is 7, मतलब हाईएस्ट डिग्री जसको ए 7 होइन 2।
हाईएस्ट डिग्री 2 हुने बित्तिकै त्यसलाई क्वाड्रिक इक्वेसन भनिदिने त हो। ल ल अब तपाईँहरूको डेफिनेसन अनुसार म यहाँ डिल गरिरहेको छु है। एक भन्नुभयो भने डिग्री कति हुनु पर्यो? एउटा इक्वेसन लेखेँ, 2x square plus 2 square plus 5 equal to 0। यो इक्वेसन हो कि होइन?
हो।
इक्वेसन हो भने किन इक्वेसन हो त?
किनभने यसमा इक्वल टु को साइन छ।
हो, यति कुरा बुझ्ने कि इक्वेसन हुनको लागि पहिला क्वाड्रिक इक्वेसन भन्दा पहिला त इक्वेसन हो कि होइन कुरा बुझ्नुपर्छ। इक्वेसन हो कि इनइक्वालिटी हो कि म्याथमेटिकल स्टेटमेन्ट हो कि भन्ने कुराहरू पनि हुन्छ म्याथमा। त इक्वेसन हुनको लागि के हुनु पर्यो त? इक्वल टु को साइन युज हुनु पर्यो। एटलिस्ट एउटा भेरिएबल भयो भने बेस्ट। सुनौँ है, एटलिस्ट एउटा भेरिएबल हुनु पर्यो र अर्को के हुनु पर्यो त, त्यसमा इक्वल टु को साइन युज भएको हुनु पर्यो। र इक्वल टु को साइनको बोथपट्टि केही न केही एटलिस्ट एउटा न एउटा टर्म हुनु पर्यो। केही नभए पनि जिरो कुनै न कुनै साइड हुनु पर्यो। भनेपछि केही छैन भने जिरो हुनु पर्यो कुनै साइडमा, किनभने दुवै साइड नम्बर भए पनि हुन्छ। र इक्वल टु को साइन युज भएको छ भने त्यसलाई हामी के भन्छौँ त, इक्वेसन भन्छौँ। र अघि प्रीतिले के भन्यो भने कुनै इक्वेसनको हाइएस्ट डिग्री 2 छ भने त्यसलाई हामी क्वाड्रिक इक्वेसन भन्छौँ। त यसमा पनि त हाइएस्ट डिग्री 2 होइन?
भनौँ त प्रीति।
सर, तर Same constant.
Yes. तर Ax square plus bx plus c को फर्ममा हुनुपर्छ।
ल, हुनै पर्छ कि के हो? Ax square plus bx plus c को फर्ममा हुनुपर्छ। यक्सको ठाउँमा मैले यु लेखिदिएँ भने हुँदैन? ए लेखिदिएँ भने हुँदैन?
सर, सेम कोफिसिएन्ट हुनुपर्छ सर।
सेम कोफिसिएन्ट हुनुपर्छ कसको?
मतलब कोफिसिएन्ट के सर, एक्स छ भने एक्स नै सबैमा।
वाइ छ भने वाइ सबैमा। ल, ठिकै छ।
यस।
तपाईँहरूले बुझ्नु भएको छ है, अलिअलि बुझ्नु भएको छ, अलिअलि अल्टर अल्टर भइरहेछ। पहिला बुझौँ यसलाई भन्ने कसरी त। सुनौँ है, सिम्पल भाषामा पहिला बुझौँ कि क्वाड्रिक इक्वेसन भनेको के हो। ल हेरौँ है, क्वाड्रिक इक्वेसन भनेको यस्तो इक्वेसन हो। सुनौँ, क्वाड्रिक इक्वेसन भनेको यस्तो इक्वेसन सुन्नु पर्यो, सेकेन्ड डिग्रीको मात्रै हुँदैन, कतिवटा भेरिएबल हुनु पर्यो त? भेरिएबल कतिवटा भनेपछि इन वान भेरिएबल हुनु पर्यो। के त? इन वान भेरिएबल हुनु पर्यो। भनेको यस्तो इक्वेसन जसको डिग्री के छ? Second degree equation. Degree 2 भनेको भेरिएबल पावर, भेरिएबलको के त? हाइएस्ट पावर कति हुनु पर्यो त? पावर 2 हुनु पर्यो। त्यसलाई हामी कुन इक्वेसन भन्छौँ त? क्वाड्रिक इक्वेसन भन्छौँ। जस्तै ल भनौँ त, हाइएस्ट पावर 2 हुनै पर्यो। जस्तै यो पावर 1 मात्रै छ भने त्यो पनि क्वाड्रिक इक्वेसन हुन्छ त?
हुँदैन।
हुँदैन। भनेपछि मैले भनेको कुरा के त? क्वाड्रिक इक्वेसन भनेको यस्तो इक्वेसन हो जसमा भेरिएबलको हाइएस्ट पावर 2 हुन्छ र अर्को के त? हाइएस्ट पावर 2 हुन्छ र कतिवटा भेरिएबल हुन्छ त्यो इक्वेसनमा? एउटा भेरिएबल हुन्छ। क्लियर भयो कि भएन? जस्तै हेरौँ, यसको इक्जाम्पलै हेरौँ है। हामीले इक्जाम्पलहरू बुझ्दाखेरि जस्तै मैले 3 square plus 5x plus 7 लेखेँ, इक्वल टु 0 लेखेँ। अर्को इक्जाम्पल मैले लेख्दाखेरि x square minus 9 equal to 0 लेखेँ। अर्को इक्जाम्पल मैले लेख्दाखेरि यक्स स्क्वायर प्लस के त 3x plus 2 equal to मैले 0 लेखेँ हो। अर्को हामीले इक्वेसन लेख्दाखेरि के त लेखौँ 4x square minus 6x plus कति 3 इक्वल टु मैले 0 लेखेँ। अब हेरौँ है, यहाँ सबैजनाले हेरौँ त, यहाँ सुनौँ, मैले के भने त भेरिएबल भनेको के हो त? अल्फाबेट लेटर। अल्फाबेट लेटर हो। अब हेरौँ, यो एक्समा लेखेको छु, यसलाई मैले 3a square plus 5a plus 7 equal to 0 लेखेँ भने यो क्वाड्रिक इक्वेसन हो कि होइन? जस्तै मैले यो u square minus 9 equal to 0 लेखेँ भने यो क्वाड्रिक इक्वेसन हो कि होइन? अर्को मैले भनौँ त, अर्को के त? जस्तै मैले ल मानौँ न ए छ यहाँ, मैले लेखिदिएँ पी स्क्वायर प्लस के त 3p plus 2 equal to 0 लेखिदिएँ भने इक्वेसन हो कि होइन? भनौँ त, भनौँ है, बोलौँ बोलौँ।
हो सर।
खोइ त के छैन त, सुनौँ है। हेरौँ, पहिला यो यति कुरा तपाईँहरूले बुझिराख्नु भएको छ कि छैन मैले बोलेको कुराहरू भनौँ त?
सर।
छ होइन? भनेपछि मैले के भन्न खोजेँ त, जरुरी छैन कि त्यसमा ए भेरिएबल हुनु पर्यो अथवा यक्सै भेरिएबल हुनु पर्यो। अल्फाबेट लेटरको जुनसुकै लेटर भए पनि हुन्छ, तर त्यो इक्वेसन भरि एउटा मात्रै भेरिएबल भनेको एउटा मात्रै लेटर हुनु पर्यो। यक्स युज भएको छ भने यक्सै युज हुनु पर्यो, why use भएको छ भने why use हुनु पर्यो, जेड युज भएको छ भने जेडै युज हुनु पर्यो। अथवा अर्को लेटर युज भएको छ भने, अर्को लेटर युज भएको भने त्यो भेरिएबल नभएर कन्स्ट्यान्टको रूपमा युज भएको हुनु पर्यो।
भेरिएबल नभएर कन्स्ट्यान्टको रूपमा युज भएको हुनु पर्यो। त्यस्ता इक्वेसनलाई हामी के भन्छौँ त? Quadratic equation. त क्वाड्रेटिक इक्वेसन भनेको कस्तो इक्वेसन त? एउटा सेकेन्ड डिग्री इक्वेसन, सुनौँ है, अर्को के त? ओ भोइस कटेर आएछ त, के छ भनौँ त? खुसबु भोइस कटेर साउन्ड के छ, कति कति गइरहेछ?
सर साउन्ड ठिक छ।
तपाईँकैमा अलिक नेट डिस्टर्ब होला है। भनेपछि हेरौँ त, क्वाड्रेटिक इक्वेसन भनेको कस्तो equation? Second degree highest power, कसको हाइएस्ट पावर त? हाइएस्ट पावर 2 हुनु पर्यो। कसको हाइएस्ट पावर त? भेरिएबलको। जुन भेरिएबल, जुन अल्फाबेट लेटर युज भएको छ नि, त्यसको पावर के हुनु पर्यो त? 2 हुनु पर्यो। भेरिएबल युज भएको छ, हाइएस्ट पावर 2 हुनु पर्यो र एउटा भेरिएबल इक्वेसनभरि एउटा भेरिएबल मात्रै हुनु पर्यो। त्यसलाई नै हामी के भन्छौँ त? क्वाड्रेटिक इक्वेसन भन्छौँ। अब हेरौँ, क्वाड्रेटिक इक्वेसनमा हेर्दाखेरि हामी खासमा हेर्दाखेरि यो एएक्स स्क्वायर प्लस के त bx plus c equal to 0, यसलाई हामी स्ट्यान्डर्ड इक्वेसन मान्ने गर्छौँ। अब यसलाई स्ट्यान्डर्ड मात्रै होइन, तपाईँहरूले के त यो ए भने जसमा के त एबिसी भेरिएबल नभएर यो के हो त? रियल नम्बर, रियल नम्बर हुनु पर्यो। यो एबिसी के हुनु पर्यो त? नुमेरिकल भ्यालु हुनु पर्यो। बुझौँ न, नुमेरिकल के हुनु पर्यो त? भ्याल्यु हुनु पर्यो। अरू यसलाई हेर्दाखेरि मानौँ न ए छ, यो पी स्क्वायर प्लस के छ, यो बी छ, p plus c is equal to 0, यो यसलाई पनि स्ट्यान्डर्ड इक्वेसन भनेर मान्न सकिन्छ। के चाहिँ गइरहेछ, तर यसमा जुन अर्को अल्फाबेट लेटर युज भएको छ यसमा के त यो नुमेरिकल भ्याल्यु हुनु पर्यो। भनेपछि यहाँ सुनौँ, हामीले यति मात्रै बुझ्नु पर्यो कि भेरिएबल जुनसुकै भए पनि हुन्छ, जरुरी छैन त्यहाँ एक्सै छ, वाइ भए पनि हुन्छ, जेड भए पनि हुन्छ, तर जुन भेरिएबल छ त्यसको हाइएस्ट पावर कति हुनु पर्यो? 2 हुनु पर्यो। र भेरिएबल त्यसमा एउटा मात्रै अल्फाबेट लेटर भेरिएबलमा युज हुनु पर्यो र अरू जुन ए अरू के हुनु पर्यो त? भेरिएबलसँग कन्स्ट्यान्ट भेरिएबलसँग कोफिसिएन्ट नुमेरिकल हुनु पर्यो। त्यसलाई नै हामी खासमा के भन्छौँ त? क्वाड्रेटिक इक्वेसन भन्छौँ। र भनौँ त कसैलाई अब कन्फ्युजन छ त क्वाड्रेटिक इक्वेसन भनेको के हो है? क्वाड्रेटिक इक्वेसन भनेको कसैले तपाईँहरूलाई सोध्ला कि क्वाड्रेटिक इक्वेसन भनेको के हो त, तपाईँहरूले के भन्ने? सेकेन्ड डिग्री इक्वेसन भनेपछि सेकेन्ड डिग्री भन्ने बित्तिकै के त? भेरिएबलको पावर 2, अथवा यस्तो इक्वेसन जसमा भेरिएबलको हाइएस्ट पावर 2 हुन्छ र त्यसमा एउटा मात्रै भेरिएबल युज भएको हुन्छ, त्यसलाई नै हामी के भन्छौँ त? क्वाड्रेटिक इक्वेसन भन्छौँ। र यी सबै के हो त? क्वाड्रेटिक इक्वेसनको के हो त? इक्जाम्पल हो। ल एकजनाले भनौँ त यो के होइन? ल भनौँ त यो क्वाड्रेटिक इक्वेसन हो कि होइन?
होइन सर।
होइन। हामीले तर फेरि यो हेरौँ त, यो क्वाड्रेटिक इक्वेसन हो कि होइन? यो क्वाड्रेटिक इक्वेसन हो कि होइन?
हो।
यो क्वाड्रेटिक इक्वेसन हो, यो पनि होइन।
होइन। यो माथिको।
माथिको क्वाड्रेटिक इक्वेसन होइन, किनकि यो सेकेन्ड डिग्री छँदै छैन, त्यसैले यो के हो त? क्वाड्रेटिक इक्वेसन होइन। यो त सेकेन्ड डिग्री हो, सुनौँ है, यो सेकेन्ड डिग्री हो। र यसमा हेरौँ त, यो मैले के भन्न खोजेँ भने जस्तै यो जेनरल इक्वेसन जुन हामीले लेट गर्छौँ नि, एएक्स स्क्वायर प्लस के त bx plus c is equal to 0 हामीले लेट गर्छौँ नि, त्यसमा यो अरू यो बी जिरो भए पनि केही फरक पर्दैन, सी भए पनि केही फरक पर्दैन, तर ए क्वाड्रेटिक इक्वेसन हुनको लागि ए को भ्यालु भनेको के त? यक्स स्क्वायरको कोफिसिएन्ट जुन हुन्छ नि, यक्स स्क्वायरको जुन कोफिसिएन्ट हुन्छ नि, जिरो हुनु भएन के, जिरो हुनु भएन, नेभर जिरो हुनु भएन। मेरो कुरा बुझियो कि बुझेन? कुनै इक्वेसनमा यदि हेरौँ त, हामीले जुन सेकेन्ड डिग्री जुन भेरिएबलमा छ त्यसकै पावर यदि जिरो भइदियो भने, त्यसकै पावर जिरो भइदियो भने त्यो त सेकेन्ड डिग्री इक्वेसन हुन्छ त?
के छ बोलौँ न, हुन्छ त सेकेन्ड डिग्री इक्वेसन?
हुँदैन।
हुँदैन। भनेपछि क्वाड्रेटिक इक्वेसन भनेको स्ट्यान्डर्ड फर्म के भन्छ त? Equation ax square plus bx plus c equal to 0 हुनु पर्यो। त्यसमा के जिरो हुनु भएन त? ए को भ्यालु जिरो हुनु भएन। ए को भ्यालु 1 भए पनि हुन्छ, 2 भए पनि हुन्छ, 3 को भए पनि हुन्छ, तर ए को भ्यालु जिरो हुनु भएन। बी को भ्यालु जिरो भए पनि त्यो क्वाड्रेटिक इक्वेसन हो, सी को भ्यालु जिरो भए पनि त्यो क्वाड्रेटिक इक्वेसन हो, तर कहिले पनि यो ए को भ्यालु जिरो हुनु भएन। ए को भ्यालु जिरो हुने बित्तिकै, तर यो हेरौँ न, ए को भ्यालु भनेको एक्स स्क्वायरको कोएफिसिएन्ट, यो जिरो हुने माइनस के त 6x plus 3 equal to 0। यो के भयो? 6x plus 3 equal to 0 भयो। यो क्वाड्रेटिक इक्वेसन हो त? होइन। ल, क्वाड्रेटिक इक्वेसनमा कसैलाई केही सोध्नु छ भने सोधिहाल्नुहोस्। छ कसैलाई केही? ल, छैन होला जस्तो मलाई लाग्छ है। क्वाड्रेटिक इक्वेसन भनेको के हो? अब हेरौँ, हामीले यो केही कुराहरू अलि मजाले थ्योरी बुझ्दै पढ्यो भने जुन तपाईँहरूको इन्ट्रान्सहरूको लागि यो थ्योरीहरू धेरै जरुरी छ है। तपाईँहरूलाई इक्जाममा यो एसईमा जस्तो क्वेसन इन्ट्रान्समा सोध्दैन, भनेपछि इन्ट्रान्सको लागि थ्योरीहरू बुझ्नुपर्ने के छ त? धेरै जरुरी छ। अब हेरौँ त, मैले भनिसकेँ कि क्वाड्रेटिक इक्वेसन भनेको एउटा यस्तो सेकेन्ड डिग्री इक्वेसन, एउटा वान भेरिएबलको सेकेन्ड डिग्री इक्वेसनलाई नै हामी के भन्छौँ? क्वाड्रेटिक इक्वेसन भन्छौँ। र एउटा कुरा भन्नु त तपाईँहरूले, क्वाड्रेटिक इक्वेसनको कतिवटा रुट्स हुन्छ त? भनौँ न।
दुई।
क्वाड्रेटिक, अरूहरूले सबैजनाले बोल्ने गरौँ है, क्वाड्रेटिक इक्वेसनको कतिवटा रुट्स हुन्छ त?
दुईटा।
रुट्स भनेको के त अर्को भाषामा?
एन्सर्स।
एन्सर्स या सोलुसन्स। एन्सर्स भनेको यहाँ सुनौँ है, क्वाड्रेटिक यदि कुनै इक्वेसन क्वाड्रेटिक इक्वेसन हो भने त्यसलाई सल्भ गर्दाखेरि जहिले पनि कतिवटा एन्सर आउनुपर्छ त? बोलौँ बोलौँ, कतिवटा एन्सर आउनुपर्छ? खोइ त?
दुईटा।
अरूहरूले पनि बोलौँ न हौ, कि अरूहरू हेर्न मात्रै आएको?
दुईटा।
दुईटा भनेको मैले तपाईँहरूले पनि फ्याक्टराइज गर्दाखेरि या योभन्दा प्रिभियस च्याप्टरहरूमा हामीले जुन फ्याक्टराइजहरू गऱ्यौँ नि, यदि त्यो इक्वेसनमा दुईटा भ्यालु आइरहेको थियो भने हामीले के बुझ्नुपर्छ त? त्यो इक्वेसन कुन इक्वेसन थियो त?
Quadratic equation.
हो त यहाँ सुन्नु है, त क्वाड्रेटिक इक्वेसन भनेको कस्तो इक्वेसन त? सेकेन्ड डिग्री इक्वेसन हो, एउटा भेरिएबलमा, र जसको कतिवटा रुट हुन्छ त? दुईटा रुट हुन्छ। दुईटा रुट भनेको के त? दुईटा सोलुसन हुन्छ। दुईटा भन्दा कम पनि हुँदैन, दुईटा भन्दा बढी पनि हुँदैन। एक्ज्याक्टली दुईवटा के हुन्छ त? हाम्रो एक्ज्याक्टली दुईवटा के हुन्छ त? सोलुसन हुन्छ। र हामीले सबै क्वाड्रेटिक इक्वेसनलाई ax square plus bx plus c को फर्ममा के गर्न सक्छौँ त? एक्सप्रेस गर्न सक्छौँ। हरेक क्वाड्रेटिक इक्वेसनलाई यसको फर्ममा एक्सप्रेस गर्न सकिन्छ, जसमा के त यो एसी के हो त? कुन नम्बर हो त? Real number. ए को भ्यालु के हुनु भएन त? क्वाड्रेटिक इक्वेसन हुनको लागि कहिले पनि जुन भेरिएबल पावर 2 हुन्छ त्यसको कोएफिसिएन्ट 0 हुनु भएन। र यहाँ सुनौँ, हरेक क्वाड्रेटिक इक्वेसनलाई ax square plus bx plus c को फर्ममा एक्सप्रेस गर्न सकिन्छ। त्यसैले हामी त यो ax square plus bx plus c लाई हामी कुन इक्वेसन भन्छौँ त? स्ट्यान्डर्ड इक्वेसन भन्छौँ क्वाड्रेटिक इक्वेसनको। क्लियर भयो कि भएन? बोलौँ है, बोल्ने गरौँ।
Yes sir.
ल, त्यसपछि अब हेरौँ है, अर्को के त? यो क्वाड्रेटिक इक्वेसनको धेरैवटा फर्म्सहरू हुन्छ, त्यही लेखेको छ भेरियस फर्म्स क्वाड्रेटिक इक्वेसन। र यो पनि हामीले अलिअलि बुझ्यो भने हामीलाई सजिलो हुन्छ। एउटा के त? स्ट्यान्डर्ड फर्म तपाईँहरूले बुझ्नु भयो कि भएन? कस्तो इक्वेसनलाई त standard form of quadratic equation भन्ने त? भनौँ त, कस्तो क्वाड्रेटिक इक्वेसनलाई हामी स्ट्यान्डर्ड क्वाड्रेटिक इक्वेसन भन्ने त?
A square ax square plus bx plus c equal to 0.
हो। भनेको यहाँ सुन्नु है, यदि कुनै इक्वेसन क्वाड्रेटिक छ भने त्यसलाई स्ट्यान्डर्ड फर्ममा लग्न सकिन्छ। मेरो कुरा बुझौँ। हरेक जस्तै मानौँ न, यो मैले लेखेँ, यो x square minus 9 is equal to 0 लेखेँ भने यसलाई पनि स्ट्यान्डर्डको फर्म, यो हेरौँ त, यसलाई पनि स्ट्यान्डर्डको फर्ममा लान सकिन्छ कि सकिँदैन भनौँ त? स्ट्यान्डर्ड भनेको यसलाई ax square plus bx plus c को फर्ममा चेन्ज गर्न सकिन्छ कि सकिँदैन बोलौँ? सकिन्छ है। किन भनेपछि हेरौँ न, यो के त, यो एक्स स्क्वायर भयो, यहाँ केही छैन भने ए वान छ हो, यहाँ प्लस माइनस जिरो एक्स पनि लेख्न सकिन्छ, minus 9 is equal to 0 भनेपछि हेरौँ त, ए कति छ यहाँ? 1 छ, बी कति छ? 0 छ, र सी कति छ त? माइनस 9 छ। भनेको हरेक क्वाड्रेटिक इक्वेसन, यदि कुनै इक्वेसन क्वाड्रेटिक हो भने त्यसलाई स्ट्यान्डर्ड फर्ममा चेन्ज गर्न सकिन्छ र त्यसलाई नै के भन्छ त? Standard form of quadratic equation भनिन्छ। र अर्को के त हेरौँ, भनेको हरेक इक्वेसनलाई, कुनै एउटा इक्वेसन मात्रै होइन यो स्ट्यान्डर्ड फर्म, हरेक इक्वेसन जुन छ नि त्यो क्वाड्रेटिक हो भने त्यो standard form of quadratic equation हो भन्ने कुरा हामीले के गर्नुपर्छ? बुझ्नु पर्छ। के हो ल, त्यसपछि हेरौँ अर्को के त? एडफेक्टेड क्वाड्रेटिक इक्वेसन। अब भनौँ एडफेक्टेड क्वाड्रेटिक इक्वेसन भनेको कस्तो क्वाड्रेटिक इक्वेसन त? ल भनौँ त, भनौँ है, बोलौँ।
जसलाई चाहिँ पछि सल्भ गर्दा गर्दा है त्यसको एन्सर चाहिँ दुईटा हुन्छ।
कसैलाई सल्भ गर्दा दुईटा एन्सर आउँछ त? क्वाड्रेटिक इक्वेसनै भनेको यस्तो इक्वेसन हो जसको एन्सर दुईटा आउँछ। ल भनौँ त, कुनै यस्तो क्वाड्रेटिक इक्वेसन छ जसको एन्सर
डिग्री 2 र 1 हुन्छ।
भनेपछि यहाँ सुनौँ है, यस्तो क्वाड्रेटिक इक्वेसन सुनौँ, यो एडफेक्टेड तपाईँहरूलाई इन्ट्रान्समा सोध्न सक्छ, which of the following are the example adfected quadratic equation, pure quadratic equation, standard form of quadratic equation. त हरेक equation standard form of quadratic equation हो, कुनै equation standard form of quadratic equation होइन भन्न सकिँदैन। हरेक क्वाड्रेटिक स्ट्यान्डर्ड फर्म हो, तर हरेक इक्वेसन एडफेक्टेड क्वाड्रेटिक इक्वेसन होइन, हरेक इक्वेसन प्योर क्वाड्रेटिक इक्वेसन होइन भन्ने कुरा हामीले बुझ्नु पर्यो। भनेपछि एडफेक्टेड क्वाड्रेटिक इक्वेसन भनेको के त? कुन एडफेक्टेड भनेको के को फर्ममा हुनु पर्यो त? एएक्स भनेको त्यो इक्वेसनमा दुईटा, जस्तै मैले के भने एउटा भेरिएबल हुन्छ, तर एउटा भेरिएबल हुन्छ भने एउटा हाइएस्ट पावर 2 हुन्छ र अर्कोको पावर कति हुन्छ त? 1 हुन्छ र अर्कोको पावर 0 हुन्छ। 0 पावर भएकोले यो कन्स्ट्यान्ट मात्रै सी लेखिन्छ। भनेपछि हेरौँ है, एडफेक्टेड क्वाड्रेटिक इक्वेसन भनेको यस्तो क्वाड्रेटिक इक्वेसनहरू जसमा एक्स स्क्वायर भनेको पावर 2 वाला भेरिएबल पनि प्रेजेन्ट हुन्छ र पावर 1 वाला भेरिएबल पनि प्रेजेन्ट हुन्छ, त्यसलाई हामी के भन्छौँ त? एडफेक्टेड क्वाड्रेटिक इक्वेसन। जस्तै इक्जाम्पल हेरौँ, मैले 3x square plus के त 3x plus 9 is equal to 0 लेखेँ। मैले 4a plus 4 is equal to मैले 0 लेखेँ। अब यसमा हेरौँ त, यसमा जुन भेरिएबल छ नि, हेरौँ त, यसमा जुन भेरिएबल छ नि पावर 2 वाला पनि भेरिएबल प्रेजेन्ट छ, पावर 1 वाला पनि भेरिएबल प्रेजेन्ट छ भने हो, त्यस्तो इक्वेसनलाई हामी कुन इक्वेसन भन्छौँ त? भनौँ, कुन इक्वेसन भन्छौँ त? आमामा, बोल्नु पनि पैसा लाग्छ क्या, बोल्न पनि पैसा लाग्छ क्या हो तिमीहरू? ल, यो बुझे कि बुझेन यो? पछि अर्को के हुन्छ? Pure quadratic equation. सुनौँ है, प्योर क्वाड्रेटिक इक्वेसन भनेको यस्तो क्वाड्रेटिक इक्वेसन जसमा भेरिएबलको पावर 1 वाला टर्म मिसिङ हुन्छ। मेरो कुरा बुझ्नुभयो तपाईँहरूले? यस्तो क्वाड्रेटिक इक्वेसन जसमा के त भेरिएबलको जुन पावर 1 हुन्छ नि त्यो वाला टर्म के हुन्छ त? मिसिङ हुन्छ, हुँदैन। त्यस्तो इक्वेसनलाई हामी कुन इक्वेसन भन्छौँ त? प्योर क्वाड्रेटिक इक्वेसन भन्छौँ। जस्तै कि हेरौँ इक्जाम्पलहरू, यो यसमा हेरौँ त पावर 1 वाला भेरिएबल प्रेजेन्ट छ त?
छैन।
छैन। हेरौँ त, यो इक्वेसनहरू के हो त?
प्योर क्वाड्रिक इक्वेसन त यहाँ लेखेको छ, के को फर्ममा त? एक्स स्क्वायर प्लस सी को फर्ममा। भनेपछि कुन वाला टर्म हुनु भएन त? यो बिएक्स वाला टर्म हुनु भएन। यो के भएको हुन्छ त? हराएको हुन्छ, मिसिङ हुन्छ, लेखिएको हुँदैन, अथवा त्यसको कोएफिसिएन्ट जिरो भएर त्यो हटेको हुन्छ भने त्यस्तो इक्वेसनलाई हामी कुन इक्वेसन भन्छौँ त? प्योर क्वाड्रिक इक्वेसन भन्छौँ। बुझियो कि बुझिएन?
बुझियो सर।
ल, यो फर्म्स अफ क्वाड्रिक इक्वेसन बुझ्नुभयो तपाईँहरूले?
Yes sir.
ल, त्यसपछि अब हामी के यहाँ जाउँ त? Solutions of quadratic equation. Solution अथवा के त कतिवटा तरिकाबाट हामी क्वाड्रिक इक्वेसनलाई के गर्न सक्छौँ त? सल्भ गर्न सक्छौँ त। त्यसलाई नै के भनिन्छ त? सोल्युसन्स अफ के त? क्वाड्रिक इक्वेसन अथवा के त the way अथवा the ways from which we obtain, we find out the roots of the equation, roots of the quadratic equation अथवा we find the solutions of the quadratic equation. That types of equations are called what? That types of solutions called what? Forms of अथवा various forms of quadratic equation अथवा method of solutions of quadratic equation हामी भन्ने गर्छौँ। मैले भन्न खोजेको सोल्युसन्स अफ क्वाड्रिक इक्वेसन भनेको क्वाड्रिक इक्वेसनलाई सल्भ गर्ने धेरैवटा तरिकाहरू हुन्छन्, त्यसलाई नै हामी के भन्छौँ त? सोल्युसन्स अफ क्वाड्रिक इक्वेसन अथवा methods of solutions of quadratic equation भन्ने गर्छौँ। हेरौँ, यदि हामीसँग कुनै क्वाड्रिक इक्वेसन छ भने त्यसलाई हामी यहाँ पढ्नु पर्ने कुरा के के छ त? यो हामीले जेनरली हामीले स्टडी लेभलमा र हामी 9, 10, 11, 12 मा कुनै क्वाड्रिक इक्वेसनलाई सल्भ गर्नु छ भने कि त हामी फ्याक्टराइजेसन मेथड युज गर्छौँ, कि त हामी completing square method use formula use गर्छौँ, कि त हामी ग्राफिकल युज गर्छौँ। मेरो कुरा क्लियर छ कि छैन भनौँ त?
छ सर।
सुनौँ है, हामीले क्वाड्रिक इक्वेसनलाई जम्मा चारवटा तरिकाबाट सल्भ गर्न सक्छौँ, तर जुन यो ग्राफिकल मेथड, सुनौँ है, यो ग्राफिकल मेथड छ नि, यो ग्राफिकल मेथड हामी म्याथमा पढ्दैनौँ, क्लास 10कै ओपिटी बुकमा यो पढाइ हुन्छ। र यो ओपिटीमा यो ग्राफिकल मेथडबाट क्वाड्रिक इक्वेसनलाई कसरी सल्भ गर्ने, क्युबिक इक्वेसनलाई कसरी सल्भ गर्ने भन्ने कुरा हामी के गर्छौँ त? पढ्छौँ यो। तर यो क्लास 9 को सरी 10 को म्याथ बुकमा पढाइ हुँदैन। म्याथ बुकमा हामी कुन कुन मेथड सिक्नु पर्छ? फ्याक्टराइजेसन, कम्प्लिटिङ स्क्वायर मेथड र अर्को के त फर्मुला लगाएर। सबैजनालाई फ्याक्टराइजेसन मेथड थाहा छ कि छैन भनौँ? बोलौँ है, सबैजनालाई फ्याक्टराइजेसन मेथड थाहा छ कि छैन?
Yes sir.
थाहा छ नि त। अर्को हेरौँ, यो कम अब जसले पढिछ त्यसलाई यो कम्प्लिटिङ स्क्वायर मेथड पनि थाहा होला र यो कम्प्लिटिङ स्क्वायर मेथडको पनि हामी क्वेसनहरू धेरै गर्छौँ र बुझ्छौँ र त्यतिखेर नै म सिकाउँछु तपाईँहरूलाई कि कम्प्लिटिङ स्क्वायर मेथडबाट कुनै क्वाड्रिक इक्वेसनलाई कसरी सल्भ गर्ने त भन्ने कुरा। त्यस्तै अर्को आउँछ फर्मुला। ल अब हेरौँ त, यदि यहाँ सुनौँ, कुनै क्वाड्रिक इक्वेसन छ, यदि हामीसँग कुनै क्वाड्रिक इक्वेसन छ भने त्यो क्वाड्रिक इक्वेसनमा भेरिएबल हुन्छ कि हुँदैन भनौँ त?
हुन्छ।
हुन्छ। र त्यो भेरिएबल जुन हुन्छ त्यो भेरिएबलको कतिवटा भ्याल्यु आउँछ त?
दुईटा।
हो, त्यो दुईटा जुन भेरिएबल आउँछ नि, त यदि त्यो इक्वेसनमा यक्स भेरिएबलको रूपमा यक्स युज भएको छ भने यक्स is equal to हाम्रो फर्मुला के बन्छ त भनौँ त? यक्स is equal to हाम्रो फर्मुला के बन्छ? Minus b minus 4ac by 2a बन्छ। मेरो कुरा क्लियर भयो कि भएन? यदि त्यो इक्वेसनमा भेरिएबलको रूपमा ए युज भएको छ, यक्स इक्वल टु लेख्ने कि ए is equal to लेख्ने? बोलौँ बोलौँ। खोइ त क्वाड्रिक इक्वेसनमा भेरिएबलको रूपमा यक्स नयुज भएर त्यहाँ ए युज भएको भए हामी के लेख्छौँ त? फर्मुला के हुन्छ त हाम्रो?
Sir, A is equal to हुन्छ।
हो, ए is equal to यही कुरा हुन्छ, किनकि जुनसुकै भेरिएबल भए पनि, सुनौँ है, जुनसुकै भेरिएबल भए पनि त्यहाँ के हुन्छ त? कन्स्ट्यान्ट जुन हुन्छ नि, त्यो कन्स्ट्यान्ट हामी कसले, कुन लेटरले डिनोट गर्छौँ त? एबिसीले डिनोट गर्ने गर्छौँ। Small a, small b, small सीले डिनोट गर्ने गर्छौँ। एबिसीले मात्रै डिनोट गर्न सकिन्छ भन्ने छैन, जेले पनि डिनोट गर्न सकिन्छ। तर हामी एबिसीले सधैँ आधार मानेर पढ्दै आइरहेछौँ नि, त्यसैले यो एबिसी मानेको र सजिलो हुन्छ, बुझिन्छ। एक्सवाइजेड माने पनि हुन्छ, पिक्युआर माने पनि हुन्छ, नहुने होइन। तर हामी यो भेरिएबललाई जुन कफिसियन्ट हुन्छ त्यसलाई एबिसी मान्ने भएकोले यो एबिसी फर्ममा यो आएको। र अब हेरौँ, र जुन यो क्वाड्रिक इक्वेसन हुन्छ नि, minus b plus minus root under b square minus 4 ac, सुनौँ है, यो बी स्क्वायर माइनस एसीको नाम के हो? यो रुट भित्र, सुनौँ है, यो रुट भित्र b square minus 4 ac जुन छ नि, यसको नाम के हुन्छ? यसलाई के भनिन्छ त?
डिस्क्रिमिनेन्ट।
हो, त्यसलाई हामी के भन्ने गर्छौँ त? डिस्क्रिमिनान्ट भन्ने गर्छौँ। यसलाई हामी डीले डिनोट गर्छौँ। र हेरौँ, जुन यो क्वाड्रिक इक्वेसन दिएको छ नि, यो क्वाड्रिक इक्वेसन कस्तो छ त? गोरो छ कि कालो छ कि अरू के हुन्छ, निलो छ कि पहेँलो छ? यो क्वाड्रिक इक्वेसन कस्तो छ त? हामीलाई यो हामी डिस्क्रिमिनान्ट युज गरेर हामी के गर्न सक्छौँ त? पत्ता लगाउन सक्छौँ कि यो क्वाड्रिक इक्वेसनको नेचर कस्तो छ त। भनेपछि कुन र यो हामीले कुनै क्वाड्रिक इक्वेसनको नेचर पत्ता लगाउनको लागि हामी कसलाई हेर्छौँ त? डिस्क्रिमिनान्टलाई हेर्छौँ। डिस्क्रिमिनान्ट भनेको के को भ्यालु त? बी स्क्वायर माइनस 4 एसी को भ्यालु। मेरो कुरा बुझ्नु भयो कि भएन? यसले के गर्छ त? यो डिस्क्रिमिनान्टले त्यो क्वाड्रिक इक्वेसन नेचर पत्ता लगाउन हेल्प गर्छ। भनेको हामी इक्वेसन के भनेको छ त्यही त, विथआउट सल्भिङ the equation भनेको के त? कुनै इक्वेसन सल्भ नगरिकन, कुनै इक्वेसन सल्भ नगरिकन त्यो इक्वेसन कस्तो टाइपको छ त, त्यो इक्वेसनको फिचर्सहरू के के छ, त्यो इक्वेसनमा के के प्रेजेन्ट छ भन्ने कुरा हामी सबै कुरा पत्ता लगाउन सक्छौँ। के को हेल्पले त? डिस्क्रिमिनान्टको हेल्पले। र डिस्क्रिमिनान्ट के हुन्छ त क्वाड्रिक इक्वेसनमा? बोलौँ है, बोल्ने गरौँ न।
Root under minus 4 AC.
हो, हामी यो रुट अन्डर पनि यहाँ राखे पनि केही फरक पर्दैन, तर हामीले डिस्क्रिमिनान्ट भनेको खासमा कसलाई बुझ्छौँ त? यो बी स्क्वायर माइनस 4 एसीलाई रुटले राख्ने गर्ने होइन। यो b square minus 4 ac के हो त? डिटर्मिनान्ट हो। र अब यसलाई हामी कसले डिनोट गरिन्छ त? क्यापिटल डीले डिनोट गरिन्छ। भनेपछि हेरौँ त, क्वाड्रिक इक्वेसन सल्भ गर्ने क्वाड्रिक फर्मुला के हो सोधेपछि तपाईँहरूले के भन्नु पर्यो त? ल भनौँ त एकजनाले, ल आयुषले भनौँ त, क्वाड्रिक इक्वेसन सल्भ गर्ने क्वाड्रिक फर्मुला के हो त?
Minus b root under b square minus 4ac by 2a.
हो त, माइनस बी, अरू के त? माइनस बी प्लस माइनस पनि हुन्छ है, माइनस बी प्लस माइनस के त? Root under 4 square a minus के त भनौँ त? खै त 4 एसी बाई के त 2 ए हुन्छ। क्लियर भयो कि भएन यो? ल अब तपाईँहरूलाई यहाँबाट एउटा कुरा मलाई के बुझाउनु छ भने यो फर्मुला कसरी आएको हो त? सुन्नु है, यो फर्मुला कसरी आएको हो त? यो फर्मुला म तपाईँहरूलाई प्रुभ गरेर देखाउँछु। यो फर्मुला क्वाड्रिक इक्वेसन हामी फ्याक्टराइज गर्छौँ, कम्प्लिटिङ स्क्वायरबाट गर्छौँ, फर्मुला युज गरेर गर्छौँ। त जुन यो फर्मुला हामी युज गर्छौँ नि, यो फर्मुला कसरी आएको भन्ने त पढाउँछु पनि र बुझाउँछु पनि र अहिले नै प्रुभ गरेर देखाउँछु पनि। त्यसपछि हेरौँ, सुनौँ है, त्यो प्रुभ गर्नुभन्दा पहिले म तपाईँहरूलाई के बुझाउन खोजेँ त? मैले अघि के भनेको थिएँ कि कुनै क्वाड्रिक इक्वेसनको नेचर कस्तो छ त, कसले पत्ता लगाउँछ त? डिस्क्रिमिनान्ट जुन हुन्छ नि, त्यसले हामी के गर्छौँ, त्यो युज गरेर हामी के गर्न सक्छौँ त? पत्ता लगाउन सक्छौँ। भनेपछि हेरौँ, यहाँ सुन्नु के छ त? Nature of the roots of the quadratic equation.
भनेपछि कुनै क्वाड्रेटिक इक्वेसन कस्तो हुन्छ, त्यो रियल हुन्छ कि रेसनल हुन्छ कि इरेसनल हुन्छ, त्यसको भ्यालु सेम आउँछ कि फरक फरक आउँछ भन्ने कुराहरू हामी पत्ता लगाउन सक्छौँ। जस्तै हेरौँ, हामी यो नेचर पत्ता लगाउनको लागि हामी के गर्यो त two roots of the quadratic equation भनेको कुनै क्वाड्रेटिक इक्वेसन छ भने, केही छ भने जरुरी छैन है, यदि कुनै क्वाड्रेटिक इक्वेसन छ भने त्यसको रुट कतिवटा आउँछ त?
दुईटा।
दुईटा रुट आउँछ। दुईटा रुट आउनु भनेको सोलुसन त्यसको दुईटा आउँछ। दुईटा सोलुसन आउँछ भने हामीलाई त थाहा छैन नि कि सोलुसन के के आउँछ। अहिले नै कुनै इक्वेसन छ त्यसको सोलुसन पहिल्यै पत्ता थाहा हुँदैन हामीलाई। त भनेको मैले के माने कि एउटा सोलुसन कुनै क्वाड्रेटिक इक्वेसन छ र त्यसको एउटा सोलुसन अल्फा छ बिटा छ भनेपछि भनेको मानौँ न एउटा 4 छ भ्यालु अर्को 5 छ मानौँ, बुझ्नको लागि त्यही हो। एउटा अल्फा र एउटा बिटा भनेको मैले अल्फा र बिटा भनेको कुनै क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्दाखेरि त्यो भेरिएबलको जुन दुईटा भ्यालु आउँछ नि त्यसलाई नै रुट्स भनिन्छ। रुट्स भनिन्छ भने यो क्वाड्रेटिक इक्वेसनको भ्यालु के आउँछ हामीलाई थाहा छैन। त हामीले के मान्यो कि यसलाई सल्भ गर्दा दुईटा रुट आउँछ, के त एउटा अल्फा आउँछ र अर्को बिटा आउँछ। हेरौँ त एउटा अल्फा र एउटा बिटा आउँछ भने हेरौँ त जस्तै एउटा अल्फा आउँछ भने अर्को बिटा आउँछ भने बिटा के हो त यो हो। भनेपछि कुनै क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्दाखेरि त्यसको जुन दुईटा भ्यालु आउँछ नि त पहिलो भ्यालु के हो त minus b plus root under b square minus 4ac by 2a र अर्को भ्यालु के हो त minus b minus b square minus 4ac by 2a। भनेको हेर्नु त हामी यक्स is equal to के लेख्छौँ त माइनस बी, यहाँ प्लस माइनस लेख्छौँ कि लेख्दैनौँ बोलौँ? खै त लेख्छौँ।
लेख्छौँ।
त्यसपछि के लेख्छौँ त रुट अन्डर के त b square minus 4ac होलको बाई के लेख्छौँ 2a लेख्छौँ। भनेपछि यो प्लस माइनस भनेको यक्स कतिवटा भ्यालु आउनु भनेको हो त यसले भनौँ दुईटा।
दुईटा।
त दुईटा भनेपछि यो प्लस माइनस भनेको एकचोटि एउटा भ्यालु प्लस वाला आउँछ, यहाँ प्लस लिएर आउँछ र अर्को भ्यालु यहाँ त माइनस लिएर आउँछ। त हामीसँग यदि कुनै इक्वेसन छ भने यदि डाइरेक्ट हामीले दुईटा रुटलाई अल्फा र बिटा मानेर एउटा यो एबिसी त त्यो इक्वेसनबाट निस्किहाल्छ र यहाँ भ्यालु राख्यो भने हामी फ्याक्टराइज नगरिकन त्यसको के निकाल्न सक्छौँ त सोलुसन निकाल्न सक्छौँ फर्मुला युज गरेर। अब हेरौँ, त्यसपछि हेरौँ है, यदि के भन्छु त साउन्डै आएन,
सर हजुरको साउन्डै आएन। अघि आएको थिएन, फेरि आयो।
ए आउनु पर्ने हो त, एकैछिन है, ल माइकलाई अलि माथि गरेँ म। ल हेरौँ त, सुनेछ अब सुनेछ?
हजुर सर।
ल हेरौँ त, यहाँ यो बी स्क्वायर माइनस 4ac लाई हामी के भन्ने गरेका छौँ त?
डिस्क्रिमिनेसन।
डिस्क्रिमिनेसन, भेदभाव हो
होइन होइन,
प्लान्ट।
के भन्नु, डिस्क्रिमिनान्ट भन्ने गर्छौँ है, डिस्क्रिमिनान्ट भन्ने गर्छौँ।
डिस्क्रिमिनेट।
अब हेरौँ त, यो बी स्क्वायर 4ac को भ्यालु यदि 0 भन्दा बढी छ भने, सुनौँ है, बढी भन्दा के बढी छ भने यो रियल हुन जान्छ। हेरौँ है, यहाँ यति यो रियल हुन जान्छ, रियल भनेको यसको भ्यालु रियल आउँछ, इरेसनल नम्बर आउँदैन भन्न खोजेको। मैले यति मात्रै बुझाउँछु कि b square minus 4ac 0 भन्दा बढी छ भने त्यसको रुट कस्तो रुट आउँछ त? रियल रुट आउँछ। रियल रुट भनेको रियल नम्बर सोलुसन आउँछ। र डिस्टिनेट भनेको के त? डिस्टिन्क्ट भनेको के त भनौँ त? डिस्टिन्क्ट भनेको के त? फरक भनेको यदि क्वाड्रेटिक इक्वेसनमा जुन हाम्रो डिस्क्रिमिनान्ट हुन्छ नि, डिस्क्रिमिनान्टको भ्यालु अथवा बी स्क्वायर माइनस 4ac को भ्यालु निकाल्दाखेरि यदि 0 भन्दा बढी छ भने त्यसको हाम्रो के रुट्स कस्तो हुन्छ त? रियल नम्बर रुट आउँछ। र त्यसको डिस्टिन्क्ट भनेको के त? फरक। फरक भनेको दुईटा रुट आउँछ नि, एउटा 5 आयो भने अर्को के आउँछ? 7 आउनुपर्छ। एउटा -5 आयो भने अर्को -7 आउँछ, भनेपछि फरक आउँछ। यो ए नम्बरको क्लियर भयो?
हस् सर।
भनेको इक्जाममा तपाईँहरूलाई एमसिक्यूमा कस्तो सोध्ने गर्छ, कस्तो सोध्न सकिन्छ त? यदि कुनै क्वाड्रेटिक इक्वेसनको रुट्स रियल छ र डिस्टिङ्क्ट छ भने बी स्क्वायर माइनस 4 एसी को भ्यालु के हुन्छ भनेर सोध्छ। त्यहाँ अप्सन हुन्छ greater than 0, less than 0, equal to 0। त तपाईँहरूले के बुझ्नु पर्यो त? के हुन्छ त? ग्रेटर देन 0 हुन्छ। अब हेरौँ, यहाँ सुनौँ, अर्को के त? यो b square minus 4 AC, सुनौँ है, b square minus 4 AC यदि के हुन्छ त? 0 भन्दा बढी छ र अर्को के त? पर्फेक्ट स्क्वायर छ। सुनौँ है, b square minus 4 AC 0 भन्दा बढी छ र पर्फेक्ट स्क्वायर छ। पर्फेक्ट स्क्वायर भनेपछि यो रुटमा जुन अब यो b square minus 4 AC लाई सल्भ गर्दाखेरि त केही भ्यालु आउँछ कि आउँदैन? भ्यालु आउँछ कि आउँदैन?
आउँछ।
पर्फेक्ट स्क्वायर भनेको यसलाई रुटबाट जुन जस्तै मानौँ पर्फेक्ट स्क्वायर भनेको ल भनौँ त 10 पर्फेक्ट, यो यदि भ्यालु यो b square minus 4 AC को भ्यालु 10 आयो भने यो पर्फेक्ट स्क्वायर हो त 10?
होइन।
9 आयो भने?
हो।
हो। पर्फेक्ट स्क्वायर भनेको के त? यो बी स्क्वायर माइनस 4 एसी को भ्यालु के त के हुनु पर्यो? 0 भन्दा बढी छ र पर्फेक्ट स्क्वायर, पर्फेक्ट स्क्वायर भनेको रुटबाट रुटमा हालेपछि त्यसलाई सिम्पली निकाल्न सक्ने के भनेपछि त्यसलाई हामी के भन्छौँ त? यस्तो छ भने त्यो रुट के हुन्छ त? रेसनल हुन्छ। यो रियल भनेको के त? रियल भनेको रेसनल, यो रुट के त? रेसनल पनि हुन सक्छ, इरेसनल पनि हुन सक्छ। र रेसनल भनेको के त? के हुन्छ त? यदि रेसनल र डिस्टिङ्क्ट भनेको फरक, रेसनल र डिस्टिङ्क्ट कतिखेर हुन्छ त? जतिखेर के हुन्छ? बी स्क्वायर माइनस एसी 0 भन्दा बढी हुन्छ र पर्फेक्ट स्क्वायर हुन्छ, त्यतिखेर हाम्रो रुट्स कस्तो आउँछ त? रेसनल आउँछ र रुटहरू फरक हुन्छ। फरक भनेको दुवै रुटको भ्यालु के हुँदैन त? सेम हुँदैन। क्लियर भयो कि भएन? क्लियर भयो कि भएन भनौँ?
भयो सर।
त्यसपछि हेरौँ है, यो रियल के हो, रेसनल के हो, इरेसनल के हो, त्यो तपाईँहरूले बुझ्नु भएको छ होला जस्तो मलाई लागिरहेछ है। ल त्यसपछि हेरौँ है, अब हेरौँ त, यदि b square minus 4 AC 0 भन्दा बढी छ तर पर्फेक्ट स्क्वायर छैन, पर्फेक्ट स्क्वायर छैन भनेपछि हेरौँ त यहाँ रुटमा 2 आयो त यो त पर्फेक्ट स्क्वायर हो त?
होइन।
होइन भनेपछि यसलाई रुटबाट निकाल्न सकिन्छ त जे गरेर पनि?
सकिँदैन।
हो, सकिँदैन। भनेपछि यो के हो त? त्यतिखेर रुट के हुन्छ त? इरेसनल हुन्छ। इरेसनल भनेको के त? यस्तो सङ्ख्याहरू जुनलाई रुटबाट निकाल्न सकिँदैन। मेरो कुरा बुझ्नुभयो तपाईँहरू? यस्तो सङ्ख्याहरू जसलाई रुटबाट निकाल्न सकिँदैन।
हजुर सर।
जस्तै हामीले क्यालकुलेटरमा √2 थिच्यौँ भने यो नन टर्मिनेटिङ र नन रिक्वेरिङ भनेको नन रिपिटिङ नम्बर आउँछ। क्यालकुलेटरमा रुटमा यस जस्तै 25 थिच्यो भने डाइरेक्ट 5 आइगयो, त्यो पर्फेक्ट स्क्वायर भइगयो। तर यदि √2 लेख्यो भने त्यो पोइन्ट पछि कहिले नसकिने र कहिले नदोहोरिने नम्बर भइरहेको हुन्छ त्यहाँ। त्यसैले त्यसलाई के भनेको त? इरेसनल नम्बर भनेको। के भएको? ल यो के कुरा क्लियर भयो कि भएन? रुट इरेसनल र फरक डिस्टिङ्क्ट कतिखेर हुन्छ त? जतिखेर बी स्क्वायर माइनस 4 एसी को भ्यालु के हुन्छ त? भनौँ त के हुन्छ? 0 भन्दा के हुन्छ? बढी हुन्छ र पर्फेक्ट स्क्वायर हुँदैन, त्यतिखेरको यो एन्सर हो। र त्यसपछि हेरौँ, यदि b square minus 4 AC 0 भयो भने के हुन्छ त? भनौँ त।
रुटहरू इक्वल हुन्छन्।
रुटहरू इक्वल भनेको के त? भनौँ, रुटहरू इक्वल भनेको के?
त्यसको दुवै एन्सर
के हुन्छ? सेम हुन्छ है, त्यही भन्न खोजेको। रुट्स are के हुन्छ त?
इक्वल हुन्छ भनेर भनेको छ। कतिखेर इक्वल हुन्छ त? जतिखेर b square minus 4ac equal to 0 हुन्छ भनेपछि रुटभित्र क्यालकुलेसन गर्दाखेरि के आउँछ? 0 आयो भने हामीले के बुझ्नुपर्छ? यसको रुट्स के हुन्छ त? हुन्छ। भनेपछि एउटा एन्सर जति छ अर्को एन्सर पनि के हुन जान्छ त? त्यति नै हुन जान्छ। अर्को के त हेरौँ, यदि b square minus 4ac, सुनौँ है, b square minus 4ac 0 भन्दा कम, 0 भन्दा कम भनेको के भनौँ त? नेगेटिभ। के त? Negative number. Negative number. Negative number भनेको -3, -5, -1 डट डट माइनसमा नम्बरहरू। यदि b square minus 4ac less than 0 भनेको के त? लेस देन 0 भनेको यसको भ्यालु यदि नेगेटिभ आयो भने, नेगेटिभ भनेको त बुझ्नुभयो तपाईँहरू, माइनसमा आयो भने, यसको भ्यालु माइनसमा आयो भने रुटमा के भइहाल्छ? माइनस हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? र रुटमा यहाँ सुनौँ है, रुटमा माइनस आउनु भनेको त्यो इमेजिनरी नम्बर हो। सुनौँ, त्यो इमेजिनरी नम्बर भनेको के, यहाँ सुनौँ है, हामीसँग नम्बर के हुन्छ त? रियल नम्बर हुन्छ। रियल नम्बरकै के टाइप्स हो त? रेसनल र इरेसनल हुन्छ। रेसनल पनि रियल हो, इरेसनल पनि रियल हो। तर इमेजिनरी नम्बर भनेको रेसनल र इरेसनल नम्बरको कम्बाइन्ड रूपलाई हामी के भन्छौँ त? रियल नम्बर भन्छौँ। भनेपछि यो इरेसनल नम्बरमा रियल नम्बरको पनि केही केही कुरा गुण हुन्छ र केही इरेसनल नम्बरको पनि गुण हुन्छ। मेरो कुरा बुझियो कि बुझिएन?
बुझियो सर।
इमेजिनरी नम्बर भनेको यस्तो नम्बर जसको रुटमा के आउनु हो त? नेगेटिभ आउनु हो। रुटमा नेगेटिभ आउनु भनेको के हो त?
Imaginary number.
ल क्लियर भयो यो? यसमा कसैलाई केही बुझ्नु पर्ने छ त अझै? के छ भनौँ? कसैले कुनै टर्म बुझेको छैन भने सोधौँ है। र योहरू हामीलाई यति अहिले चाहिँदैन, यो भनेको तपाईँहरूलाई इन्ट्रान्सहरूमा सोध्ने हो। एसई पछि जुन इन्ट्रान्सहरू लिन्छ नि कलेजले, यही भित्रको कुराहरू सोधिन्छ। यति मात्रै पढेर गयो भने पुग्छ यो च्याप्टरभरिको लागि। क्लियर भयो कि भएन भनौँ न? बोल्दैन पनि यिनीहरू, कति सोझाहरू छन्। के छ प्रनिस? प्रनिस
सर।
बुझिरहेछ?
Yes sir.
ल, अनि यसको त सबै नोट पठाइदिएको छु है, तपाईँहरूलाई लेख्न मन लाग्छ भने लेख्नु होला, छैन भने प्रिन्ट गराएर पढ्दा पनि हुन्छ। ल अर्को हामीले अर्को पनि के बुझ्नुपर्छ त, सुनौँ है। Relation between the roots and the coefficient भनेको, रुट भनेको त तपाईँहरूले बुझ्नुभयो, रुट भनेको के हो त? भनौँ न, भनौँ एन्सर, सोलुसन।
Answer.
र कोफिसिएन्ट भनेको के त? इक्वेसनमा भेरिएबलको अगाडिमा जुन नम्बर हुन्छ नि, त्यसलाई नै हामी के भन्छौँ त? कोफिसिएन्ट भन्छौँ। क्लियर भयो कि भएन? त हाम्रो कोफिसिएन्ट यक्सको पनि कोफिसिएन्ट हुन्छ र यक्स स्क्वायरको पनि कोफिसिएन्ट हुन्छ। त हेरौँ त, रिलेसन रुटको र कोफिसिएन्टको के सम्बन्ध हुन्छ? एन्सरको, सुनौँ है, एन्सरको र इक्वेसनमा जुन न्युमेरिकल भ्यालु युज भएको हुन्छ नि, नम्बरवाला भ्यालु युज भएको हुन्छ नि, त्यसको के सम्बन्ध हुन्छ त? हेरौँ त, दुवै रुटलाई जोडेपछि कति आउनुपर्छ त? माइनस बी बाई ए, बुझ्नुभयो के त? Minus coefficient by coefficient of y, sorry, minus coefficient of x by coefficient of के त? यक्स स्क्वायर। भनेको रुटको सम्बन्ध के हुन्छ? दुवै रुटलाई जोड्यो भने हामीले के पाउँछौँ त? माइनस बी बाई ए पाउँछौँ। मेरो कुरा बुझ्नुभयो तपाईँहरूले?
सर फेरि बुझाइदिनु न।
जस्तै रुट भनेको त सोलुसन एन्सर हो र कोफिसिएन्ट भनेको भेरी इक्वेसनमा जुन नुमेरिकल भ्यालु युज भएको हुन्छ त्यसलाई हामी कोफिसिएन्ट भन्छौँ। त हेरौँ त, यो रुटलाई दुवै जुन क्वाड्रिक इक्वेसनलाई सल्भ गर्दा दुईटा रुट आउँछ नि, त्यो दुईटै रुटलाई सुनौँ है, त्यो दुईटै रुटलाई जोड्दाखेरि हामीले के पाउँछौँ त? के कोसँग इक्वल हुन्छ त? माइनस बी बाई ए सँग इक्वल हुन्छ। माइनस बी बाई ए भनेको बी भनेको के त? यक्सको कोफिसिएन्ट र ए भनेको के त? यक्स स्क्वायरको कोफिसिएन्टसँग यो माइनस बी बाई ए सँग इक्वल हुन्छ। क्लियर भएन?
भयो सर।
त्यस्तै हेरौँ है, त्यस्तै के त? प्रोडक्ट अफ रुट्स भनेको हामीसँग जुन दुईटा एन्सर आउँछ नि, हो त्यो दुईटा एन्सर कोसँग बराबर हुन्छ त? माइनस सी बाई ए सँग बराबर हुन्छ। भनेको जुन दुईटा एन्सर आएको हुन्छ त्यसलाई मल्टिप्लाई गर्दा अथवा मल्टिप्लाई गर्दा कति आउनुपर्छ त? कति आउनुपर्छ भनौँ त? माइनस सी बाई ए आउनुपर्छ। भनेपछि के त? Minus constant of by coefficient of के त? यक्स स्क्वायर गर्यो भने त्यसको रुटसँग के त? प्रोडक्ट गर्यो भने त्यो र यो के हुन्छ त? बराबर हुन्छ। क्लियर भयो कि भएन?
भयो सर।
अर्को कुरा हेरौँ, यो summation of the quadratic equation. अब हेरौँ हामीसँग यहाँ सुनौँ त, हामीलाई क्वाड्रिक इक्वेसन दिएको छ भने हामी त्यसको सोलुसन निकाल्न सक्छौँ कि सक्दैनौँ?
सक्छौँ।
के हो, अरू अरू के सुतेको हो कि क्या हो? एकजना मात्रै बोलिरहेछ यार। बोलेर पढेन भने त पढाउनै मन लाग्दैन कि। तपाईँहरू यसो एकछिन इन्ट्रेक्सन गर्नुहोस् न। ल हेरौँ है, हामीलाई क्वाड्रिक इक्वेसन दिएको छ भने सोलुसन निकाल्न सक्छौँ भने यदि हामीलाई सोलुसन दिएको छ, सोलुसन भनेको त बुझ्नुभयो नि तपाईँहरू?
हजुर सर।
रुट दिएको छ, कुनै क्वाड्रिक इक्वेसनलाई सल्भ गर्दा, इक्वेसन्सलाई सल्भ गर्दाखेरि एन्सर कति कति आउँछ त? त्यो एन्सर यदि दिएको छ भने, त्यो एन्सर यदि हामीलाई दिएको छ भने हामी इक्वेसन निकाल्न सक्नु पर्यो कि परेन?
पर्यो।
मैले भन्न खोजेको के हो भने यदि हामीलाई क्वाड्रिक इक्वेसन दिएको छ भने सोलुसन निकाल्न सकिन्छ भने सोलुसन दिएको छ भने क्वाड्रिक इक्वेसन पनि निकाल्न सकिन्छ नि। हो, हेरौँ, सोलुसन यदि दिएको छ भने क्वाड्रिक इक्वेसन निकाल्ने फर्मुला के हो त? यक्स स्क्वायर माइनस के त? रुट यक्स प्लस के त? कुरा बुझ्नुभयो? सम अफ the root भनेको के? दुवै रुटलाई जोड्ने हो र के त? प्रोडक्ट अफ the root भनेको दुवै रुटलाई के गर्ने त? गुणन गर्ने।
मल्टिप्लाई
कुरा क्लियर भयो कि भएन?
भयो सर।
ल, अब हामी एउटा कुरा के गर्छौँ भने हामी के गर्छौँ भने हेरौँ त। ल, अब हामी जुन हामीसँग रुट जुन छ नि, यो हामीले क्वाड्रिक इक्वेसनको जुन फर्मुला छ नि, त्यो फर्मुला कसरी आएको हो त खासमा, त्यो कुराहरू हामी के गर्छौँ त? पढ्छौँ। अहिले कसरी यो प्रुभ हुन्छ भन्ने कुरा हामी के गर्छौँ त? पढ्छौँ। भनेपछि हामी यहाँ के प्रुभ गर्छौँ त? सुनौँ है, सिम्पल छ। हामी के प्रुभ गर्छौँ त? खासमा हेर्दाखेरि के त? टु प्रुभ के हो त? B plus minus root under के त? B square minus 4ac by 2a छ कि छैन? बोलौँ है।
Yes sir.
हो, यसलाई अब हामी के गर्छौँ त? प्रुभ गर्छौँ। यसलाई प्रुभ गर्नको लागि हामीले के गर्नुपर्छ त? एउटा standard form of quadratic equation हामी लेट गरौँ, अथवा सपोज गर्दा पनि हुन्छ अथवा लेट गर्दा पनि हुन्छ। के गरौँ प्रुभ गर्नको लागि? लेट के त? Let standard form of a quadratic equation, quadratic equation be कति हुन्छ त? Ax square plus bx plus c equal to 0। अब हेरौँ त, यहाँबाट सबैजनाले हेरौँ त, हामीले के गर्यौँ त? एउटा क्वाड्रिक इक्वेसन हामीले के गर्यौँ त? लेट गर्यौँ।
जुन कस्तो क्वाड्रेटिक इक्वेसन हामीले लेट गर्यौँ त? सबैको लागि भ्यालिड हुने। स्ट्यान्डर्ड फर्म भनेको यदि त्यो क्वाड्रेटिक इक्वेसन हो भने योसँग भ्यालिड हुनुपर्छ। भनेपछि हामीले एउटा standard form of quadratic equation let गर्यो, ax square plus bx plus c is equal to 0 हामीले के गर्यौँ त? लेट गर्यौँ। अब हेरौँ त, यो लेट गरिसकेपछि हामीले के गर्न सक्छौँ भने हेरौँ त, हामीसँग के छ त? Now we have, हेरौँ त, हामीसँग के छ त? एएक्स स्क्वायर प्लस के त? Bx plus c is equal to 0 छ कि छैन? छ त? बोल्नुहोस् न हौ। हामीसँग हेरौँ, हामीलाई यो प्रुभ गर्नु भनेछ, यो प्रुभ हामी गर्छौँ त? हामीसँग के छ त? क्वाड्रेटिक इक्वेसन छ कि छैन?
छ।
हो त, हामी त त्यही क्वाड्रेटिक इक्वेसनबाट हामीले प्रुभ गर्नुपर्छ नि त। अब हेरौँ, यो क्वाड्रेटिक इक्वेसनबाट प्रुभ गर्नको लागि हामी के गर्छौँ भने क्वाड्रेटिक इक्वेसन छ, क्वाड्रेटिक इक्वेसनमा कन्स्ट्यान्ट टर्म कति छ?
सी।
4। हेरौँ त, उतापट्टि लगिदियो भने माइनस सी हुन्छ कि हुँदैन?
हुन्छ।
अब हेरौँ त, पहिला के गर्यो त? फर्स्ट स्टेप के गर्यो त? कन्स्ट्यान्ट टर्मलाई उतापट्टि लग्यो। त्यसपछि हेरौँ हामी यो एक्स स्क्वायर जुन छ नि, हेरौँ त, एक्स स्क्वायर जुन छ नि, एक्स स्क्वायरको कोएफिसिएन्ट के छ त?
ए।
ए छ। हामीले भ्यालु के को निकाल्नु पर्ने छ यहाँ हेरौँ त, के को भ्यालु निकाल्नु पर्ने छ?
एक्स को।
एक्स को निकाल्नु पर्ने छ भने ए को कुनै काम छ त?
छैन।
छैन भने हामी के गर्छौँ त? दुवै साइड एलाई हटाउनु पर्यो कि परेन त?
पर्यो।
एलाई हटाउनको लागि हामी के गर्छौँ त? डिभाइडिङ के त? Dividing on the both sides by के त? ए। हामीले एले डिभाइड गरेपछि हामी ए एक्स स्क्वायर प्लस के त? Bx by A equal to के पाउँछौँ त? माइनस सी बाई ए पाउँछौँ। भनेपछि यसलाई हामीले सेपरेट गरिसकेपछि के पाउँछौँ त? X square plus b by ax equal to हामी माइनस सी बाई ए पाउँछौँ कि पाउँदैनौँ?
पाउँछौँ।
पाउँछौँ नि त। यतिसम्म सबैलाई क्लियर छ? अब हेरौँ त, हामीलाई एक्स मान निकाल्नु छ। यहाँ के छ? यक्स स्क्वायर छ कि छैन?
छ।
अब यो यक्स स्क्वायर छ भने यक्स स्क्वायरलाई त हामी त यो स्क्वायर छ भने यो ए स्क्वायर हो भने यसलाई त टु एबी बनाउनु पर्यो कि परेन? त्यसपछि बी स्क्वायर हामीले थप्नु पर्यो कि परेन त?
पर्यो।
भनेपछि हेरौँ, मैले के दिमाग लगाएँ कि यो ए स्क्वायर हो, यो ए स्क्वायर हो भने हेरौँ त, हाम्रो फर्मुला के हुन्छ त? ए स्क्वायर प्लस के त? Two AB plus B square हुन्छ कि हुँदैन?
हुन्छ।
त यो ए स्क्वायर भने हामीसँग जुन यो त हामीसँग छँदैछ फर्मुलाको टू, र ए भनेको सुरुको हो, र त्यसपछि जुन बाँकी छ, जुन बाँकी जुन बस्छ त्यो के को मान हो त? बी को मान हो कि होइन?
हो।
त हो भने यसलाई म यति लेख्न सक्छु त। हेरौँ त, A square plus A square plus कति त? टू के को त? फर्मुलाको। ए भनेको कति त? ए भनेको हाम्रो कति छ त? यक्स। र बी भनेको कति भइहाल्छ? बी बाई टू ए लेख्न सकिन्छ कि सकिँदैन? यो यति लेख्नु र यति लेख्नु कुरा एउटै हो कि होइन? यो लेख्नु र यो लेख्नु कुरा एउटै हो कि होइन?
हो सर।
मैले हेरौँ, मैले यो यति टू थपेँ भने त तलमा टू थपेको छु कि छुइनँ?
हुनुहुन्छ।
अब हेरौँ त, यहाँ A square plus two AB भयो भने यता बी स्क्वायर गर्यो भने बी स्क्वायर कति छ त?
B by two A.
B भनेको त यो बी स्क्वायर भनेको त बी बाई टू ए हो। अब हेरौँ त, यो आफ्नै मने थप्न मिल्छ त? यता हेरौँ न, हामीले यता थप्यो भने हामी दुवै साइड सेम कुरा थप्न मिल्छ कि मिल्दैन? बोलौँ बोलौँ, खोइ त।
मिल्छ।
भनेपछि हेरौँ त, मैले बी बाई ए एड गरेँ भने इक्वल टु दिएर उतापट्टि हामीले के गर्नुपर्छ त? उतापट्टि पनि बी बाई टु ए को के त हल स्क्वायर माइनस सी पर्छ कि पर्दैन?
पर्छ।
यति क्लियर भयो कि भएन?
भयो सर।
सर फेरि त्यही वाला लाइन बुझाइदिनु न।
वाला?
त्यही लास्ट वाले।
ए लास्ट वाला हेरौँ। मैले के गरेँ, यता त स्क्वायर छ तर हामीलाई के को फर्ममा लानु छ त? यक्सको फर्ममा प्रुभ गर्नु छ नि। त यक्सको फर्ममा प्रुभ गर्नुपर्ने छ भने यतापट्टि जुन छ नि, यतापट्टिकोलाई मैले ए प्लस बी हल स्क्वायरको फर्ममा लान खोजेँ। त ए प्लस बी हल स्क्वायरको फर्ममा लानको लागि यो ए छ भने यो ए स्क्वायर हो, हो कि होइन? यो ए स्क्वायर हो भने यता के हुनु पर्यो त?
हो सर।
टु एबी हुनु पर्यो कि परेन?
पर्यो।
त यता टु एबी हुनु पर्यो भने यसमा हेरौँ त माथिमा टू छ त?
छैन।
छैन भने यता मैले टू लेखेँ, टू आफ्नै मनले लेखेँ, डट ए भनेको यक्स हो कि होइन? यसमा यक्स छ कि छैन?
छ।
अब टु ए लिएपछि बाँकी बी बाई ए बस्यो कि बसेन?
बस्यो सर।
त बी बाई ए बाँकी बस्यो भने बी बाई ए मात्रै बी हुन्छ कि यता हामीले आफ्नै मनले टू थपेछ भने यता तलमा पनि टू थप्यो भने यो टू टू कट्यो भने फेरि उही आउँछ कि आउँदैन?
आउँछ सर।
भनेपछि हेरौँ त ए स्क्वायर प्लस टू एबी, अब यो जुन बी छ यसलाई म यतापट्टि पनि सेम स्क्वायर, दुवै साइड सेम कुरा जोड्न पाइन्छ कि पाइँदैन?
पाइन्छ।
त मैले यता पनि सेम कुरा जोडिदिएँ, यता पनि सेम कुरा जोडिदियो भने अब हेरौँ त यो के को फर्ममा छ त? A square plus two AB plus B square के को फर्ममा छ त?
ए प्लस बी को होल स्क्वायर।
त ए भनेको यक्स हो प्लस बी भनेको के त? बी बाई टु ए हो कि होइन? यतिको हल स्क्वायर भयो कि भएन?
भयो।
इक्वल टु हेरौँ त यता के भयो त? यतिको स्क्वायर भयो भने यता हाम्रो के छ त? बी बाई टु ए भनेपछि यो B square by four A square minus C by A हो कि होइन?
हो।
भनौँ है, भनौँ हो कि होइन?
हो सर।
हो।
अब हेरौँ त यसको हामी अझै क्यालकुलेसन, अझै यसको हामी के गर्न सक्छौँ भनेपछि यहाँ हेरौँ त फोर हाम्रो के भयो त? एक्स प्लस के त? बी बाई टु ए को के त? हल स्क्वायर इक्वल टु हेरौँ त यो दुईटाको एलसिएम फोर ए स्क्वायर आउँछ।
हजुर सर।
त यता मल्टिप्लाई कसले हुन्छ? कुनैले हुन्छ त मल्टिप्लाई? हुँदैन। त बी स्क्वायर भयो माइनस फेरि के भयो त यता?
4AC।
अब हेरौँ त ए ए मिल्यो, त ए ए मिल्यो भने यहाँ कतिले इन्टु हुन्छ त? सी छँदैछ भने के भइहाल्छ? फोर एसी भइहाल्छ। अब अझै हेरौँ त, यहाँ हेरौँ हामीसँग के छ त? यक्स प्लस के त? बी बाई टु ए को हल स्क्वायर छ, इक्वल के त? इक्वल टु हामीसँग के छ? बी स्क्वायर माइनस के त? Four AC by two A, sorry four A square छ कि छैन? अब हेरौँ त यतापट्टि स्क्वायर छ भने उतापट्टि केमा जान्छ त? भनौँ रुटमा जान्छ।
रुटमा।
त रुटमा मात्रै जान्छ कि प्लस माइनस रुटमा जान्छ त खासमा? प्लस माइनस रुट अन्डर जहिले पनि है, यताबाट स्क्वायर पठायो भने उतापट्टि केमा जान्छ? प्लस माइनस रुट अन्डर हुन्छ। प्लस माइनस के भयो त? B square minus four AC by four A square. Clear भयो कि भएन?
भयो सर।
अब हेरौँ त हामीसँग यता प्लस उता लगिसकेपछि के हुन्छ त? माइनस बी बाई टु ए हुन्छ कि हुँदैन?
हुन्छ।
अब यो प्लस माइनसको के त? प्लस माइनस यो रुटबाट माथिको निस्किँदैन किनकि माथिमा दुईटा टर्म छ, b square minus four AC निस्किँदैन। तर यो फोर ए स्क्वायर भनेको टु ए को हल स्क्वायर हो कि होइन?
हो।
त हल स्क्वायर हो भने बाहिर निस्कियो कि निस्किएन?
निस्कियो।
अब हेरौँ त यो दुवैको डिनोमिनेटरमा कति छ त? टु ए टु ए छ। त हामीले एलसिएम लियो भने यो टु ए को एलसिएम टु ए आयो। अब हेरौँ माइनस माथिमा बी छ, प्लस के त यो माइनस बी, यो बी को हो, र प्लस माइनस के त माथिमा के बाँकी बस्यो?
आयो सर।
Root under b square minus के त 4ac। भनेपछि हेरौँ त, त्यो इक्वेसनमा कुनै इक्वेसनको रुट निकाल्नु भनेको त्यो इक्वेसनमा भएको भेरिएबलको भ्यालु निकाल्नु हो कि होइन?
हो सर।
भनेपछि हेरौँ त, देयरफोर हाम्रो के भयो त? यक्स is equal to के भयो? Minus b plus minus root under के त b square minus 4ac by 2a। हाम्रो यो क्वाड्रेटिक फर्मुला हो, प्रुभ भयो कि भएन?
भयो सर।
हो।
भयो सर।
ल, यसमा कसैलाई कुन स्टेप कसले बुझेन? ल सोधौँ सोधौँ सोधौँ। कसैले केही बुझेको छैन भने सोधौँ है। यो नोटमा लेखेकै छ, लेख्नु पर्ने छ भने यहाँ सिम्पलमा लेखेको छ, सारिहाल्ने। ल कपी गर्ने हो यो।
Sir.
Suraj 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 Suraj.
Yes sir.
के छ, होमवर्क हुँदैछ कि क्या?
होइन।
बुझ्यौ त यो?
यस सर, पहिलादेखि नै आउँछ यो।
ल ल, क्लियर। अब त अझै आउँछ नि त।
Yes sir.
Simple हो, केही छैन। ल अरू यता को को छ त? प्रीतिको के छ? प्रीति बोलेन, प्रीति सुतियो कि क्या हो यो? अर्को के छ? मनिष यादव।
हजुर सर।
यो क्वाड्रेटिक इक्वेसनको थ्योरी जति छ नि सबै बुझ्यौ तिमीले?
हजुर सर, बुझेँ।
के केही समस्या छ?
छैन सर।
ल अर्को हाम्रो के छ त? ल चन्द्रमा पोखरेल।
हजुर सर।
के छ त, बुझ्यौ त तिमीले यो सबै?
बुझेँ सर।
केही कन्फ्युजन छ त?
छैन सर।
ल यसमा भएको कुराहरू सबै पढ्ने है, पढेर बुझ्ने, याद गर्नु पर्दैन तर पढेर बुझ्ने। यो केसमा यो हुन्छ, यस्तो हुन्छ, अहिलेदेखि नै पढ्यो भने पछि इन्ट्रान्समा पनि यही कुराहरू काम लाग्छ। ल भनेपछि मैले तपाईँहरूलाई के के बुझाइदिएँ त यहाँबाट? क्वाड्रेटिक इक्वेसनको सबै कुरा मैले बुझाइदिएँ है। भनेपछि मैले तपाईँहरूलाई सुरुमा बुझाएँ कि क्वाड्रेटिक इक्वेसन हामी पढ्दैछौँ, त्यसपछि क्वाड्रेटिक इक्वेसन भनेको के हो, त्यसपछि हामी के बुझ्यौँ त, फर्म अफ क्वाड्रेटिक इक्वेसन बुझ्यौँ, त्यसपछि सोलुसन्स कतिवटा तरिकाबाट गर्न सक्ने त्यो बुझ्यौँ, र क्लास 10 मा हामी कुन कुन तरिकाबाट गर्छौँ त्यो पनि बुझ्यौँ, त्यसपछि हामी प्रुभको यो प्रुभ पनि गर्यौँ, त्यसपछि हामी क्वाड्रेटिक इक्वेसनको कुन क्वाड्रेटिक इक्वेसनको नेचर कस्तो हुन्छ त, हामी त्यसलाई सल्भ नगरिकन कसरी बुझ्न सक्छौँ त भन्ने कुरा हामी कहाँ के को हेल्पले त, त्यो डिस्क्रिमिनान्टको हेल्पले पनि बुझ्यौँ। त्यसपछि हामी रिलेसन पनि बुझ्यौँ। कसको रिलेसन बुझ्यौँ त? रुटको र कफिसियन्टको कस्तो रिलेसन हुन्छ त? क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्दाखेरि जुन भ्याल्यु आएको हुन्छ नि, त्यो भ्याल्युको र कफिसियन्टको कस्तो रिलेसन हुन्छ, त्यो रिलेसनहरू बुझ्यौँ। त्यसपछि यदि हामीलाई सोलुसन दिएको छ भने हामी त्यो सोलुसनबाट क्वाड्रेटिक इक्वेसन कसरी निकाल्न सकिन्छ त, त्यो कुरा पनि हामीले बुझ्यौँ। यति क्लियर छ कि छैन?
छ सर।
ल यति क्लियर छ भने अब त्यसपछि हामी हाम्रो यो बुझ्नुपर्ने कुरा यति मात्रै हो। र अब यो यसको यो क्वाड्रेटिक इक्वेसन जुन च्याप्टर छ नि, यसको दुईटा एक्सर्साइज छ। एउटा क्वाड्रेटिक इक्वेसनलाई कसरी सल्भ गर्ने भन्ने च्याप्टर छ, अर्को के छ त वर्ड प्रोब्लेम्स, जुनबाट एउटा क्वेसन 5 मार्कको फिक्स हो इक्जाममा, र आजसम्म नसोधेको कुनै इयरै छैन। भनेपछि यो एउटा 7.1 के को लागि त क्वाड्रेटिक इक्वेसनको खासमा सल्भ गर्ने कसरी त्यसको लागि हो। र अर्को जुन 7.2 हामी पढ्छौँ यो क्वाड्रेटिक इक्वेसनमै, त्यसमा हामी के पढ्छौँ त क्वाड्रेटिक इक्वेसनको वर्ड प्रोब्लेम्सहरूलाई हामी कसरी सल्भ गर्छौँ त, त्यो कुराहरू हामी पढ्छौँ। त्यसपछि अब यसमा हामीले क्वेसन हेर्नु पर्दाखेरि क्वेसन यसमा धेरै छैन। यसमा हामीले बुझ्नुपर्ने कुराहरू तिनवटा हो। एउटा सोलुसनबाट क्वाड्रेटिक इक्वेसन कसरी निकाल्ने, अर्को हामीलाई एबिसी को भ्यालु दिएको छ भने, सुनौँ है, एबिसी को भ्यालु दिएको छ भने त्यहाँबाट हामी रुट कसरी पत्ता लगाउने यो। त्यसपछि अर्को के त, अर्को हामी फ्याक्टराइजेसनबाट कसरी क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्छौँ, फ्याक्टराइजेसन मेथडबाट कसरी क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्छौँ त्यो पनि पढ्छौँ। त्यसपछि अझै हामी के पढ्छौँ त, कम्प्लिटिङ स्क्वायरबाट हामी कसरी पढ्छौँ त, कसरी निकाल्न सकिन्छ त्यो पनि पढ्छौँ। त्यसपछि फर्मुला युज गरेर कसरी निकाल्न सकिन्छ त्यो पनि पढ्छौँ। र रुटको रिलेसनहरू जुन हामीले पढ्यौँ नि, त्यो रुटको रिलेसन जुन relation between roots and coefficient पढ्यौँ नि, त्योको कुरा पनि हल्का गर्छौँ। र त्यसपछि यो एक्सर्साइज हाम्रो के हुन्छ त, ल क्लियर भयो कि भएन?
सर एकचोटि रिलेसन हल्का हल्का फेरि भनिदिनु न।
ल रिलेसन भनेको के हो ल बुझौँ है, यसमै बुझौँ न। ल रिलेसन भनेको जस्तै हेरौँ है, कुनै क्वाड्रेटिक इक्वेसन छ, जस्तै हेरौँ कुनै इक्वेसन छ, गर्दा एउटा भ्यालु 2 आयो, अर्को भ्यालु 3 आयो, आयो कि आएन?
Yes sir.
हेरौँ 2 र 3 दुईटा एन्सर आएको छ नि, त्यसलाई जोड्दा कोसँग बराबर हुन्छ? X square plus bx plus c equal to 0 हुन्छ नि, बराबर हुन्छ त माइनस बी बाई ए को। यो दुईटा एन्सर, दुईटालाई जुन क्वाड्रेटिक इक्वेसनमा दुईटा एन्सर आएको हुन्छ नि, त्यसलाई जोड्दा कोसँग बराबर हुन्छ? जहिले पनि कोसँग बराबर हुन्छ? यो बी को कोएफिसिएन्ट जो हुन्छ त्यसको साइन चेन्ज गर्ने बाई ए सँग बराबर हुन्छ। र अर्को यो रुटहरूलाई यदि प्रोडक्ट गर्यो भने कोसँग बराबर हुन्छ त? माइनस सी बाई ए सँग बराबर हुन्छ। भनेपछि कन्स्ट्यान्ट टर्म र कोएफिसिएन्ट अफ यक्स स्क्वायरले डिभाइड गर्यो भने त्यति नै आउँछ। बुझेन?
Yes sir.
ल यति हो। र क्वाड्रेटिक इक्वेसन कसरी बनाउन सकिन्छ त, यहाँ त्यो फर्मुला लेखेको छ। ल आज हामी के गर्ने त, एक्सर्साइज गर्ने कि नगर्ने?
भोलिबाट सर।
ल आज हामीले थ्योरी पढ्यौँ, भोलिबाट हामी एक्सर्साइज गर्छौँ। आजको लागि यति नै राखौँ त हुँदैन, यसमा केही सार्नु पर्ने छ त? भइसकेको छैन?
Yes sir.
ल आज यति नै राखौँ है, सबैलाई गुड नाइट। ल
Good night sir.
Good night, bye bye है सबैजनालाई। अब भोलि हामी यसलाई कम्प्लिट गर्छौँ।